नमस्कार छ। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ पास्टर राजेश पन्त, उहाँसँग कुराकानी गर्नेछौँ। आजको दिन नेपालमा चाहिँ भूकम्प, महाभूकम्प भएको सम्झना स्वरूप उहाँले आज एउटा कार्यक्रम चाहिँ भएको थियो। यो कार्यक्रमको विषयमा हामी कुराकानी गर्नेछौँ। हजुर, जय मसीह।
हजुर, जय मसीह।
यो कार्यक्रम चाहिँ तपाईँले चाहिँ गर्नुभयो, यसको बारेमा बताउनुहोस्।
विशेष गरिकन हामीले अहिले भर्खरै केही समय अगाडि मात्रै विशेष सहारा मण्डलीमा आएर यो हामी केही 25-30 जना मण्डलीका पास्टर गुरु अगुवाजनहरू हामी सँगै सहभागी भएर चाहिँ आज प्रार्थना गऱ्यौँ देशको निम्ति र त्यो भूकम्प गएको दिनको चाहिँ स्मरण पनि गऱ्यौँ र परमेश्वरलाई आज हामीले धन्यवाद पनि दियौँ। र विशेष गरिकन यो कार्यक्रम चाहिँ हामीले जुन वर्षदेखि भूकम्प गयो त्यो वर्षदेखि यो वर्षसम्म हामीले कन्टिन्यू रूपमा चाहिँ वैशाख 12 गतेको दिनमा चाहिँ यस प्रकारको कार्यक्रम हामीले अहिले काठमाडौँमा गरेका छौँ र नेपालको अरू अरू ठाउँमा चाहिँ सातैवटा प्रदेशमा पनि यो कार्यक्रम भइराखेको छ।
विशेष गरेर आज तपाईँहरूको यो कार्यक्रममा के के भयो?
म तपाईँलाई अलिकति यहाँ पोस्टरबाट नै म देखाउन चाहन्छु होइन। आज विशेष गरिकन यहाँ देख्न सक्नुहुन्छ यो नेपालको म्याप छ बगैँदा, त्यसमाथि नेपालको झन्डा छ अनि नेपाल पुनर्स्थापना दिवस भनेको छौँ। अनि विशेष गरिकन हामीले आज नेपालको 76वटै जिल्लालाई अनि नेपाल देशको म्याप राखेर हामीले एकदमै आज प्रार्थना गर्ने प्रभुको अनुग्रहले होला। यद्यपि यहाँ यो तस्बिरमा हेर्छ भने यहाँ धेरैभन्दा धेरै मानिसहरूको चाहिँ यहाँ के भएको छ, डेथ भएको कुराहरू छ। यहाँ नेपाल प्रहरी देख्छौँ, यहाँ घरहरू भत्किएको अवस्था छ, यहाँ वृद्ध आमाले पनि घरहरू गरिराख्नु भएको छ। यहाँ हेर्नु त आमा हुनुहुन्छ, यहाँ कति मान्छेहरू घाइते भएको छन् होइन, यो धरहरा ढलेको अवस्था छ। नेपाल देशका विभिन्न किसिमका धार्मिक सम्पदाहरू पनि ध्वस्त भएको छन्। अनि यति मात्र नभएर हामी मण्डली परिवारमा धेरै विश्वासीहरूको पनि चर्चहरू पनि के भएको छ, मण्डलीहरू पनि ढलेको अवस्था छ। तर पनि त्यो बेलामा चाहिँ एक प्रकारको कहाली लाग्दो अवस्था थियो। हजारौँको सङ्ख्यामा मानिसहरूको चाहिँ मृत्यु भएको थियो अनि हजारौँ हजारको सङ्ख्यामा चाहिँ मानिसहरू के भएका थिए, घाइते भएका थिए। लाखौँको सङ्ख्यामा घरहरू चाहिँ भत्किएको अवस्था थियो। अनि एक प्रकारले हेर्दा मानिसहरू एकदम डर र कम्पसाथ मानिसहरू जीवन जिइराखेका थिए। तर पनि प्रभुलाई धन्यवाद होस्, धेरै मानिसहरूको डेथ त भयो, धेरै मानिसहरूको मृत्यु पनि भयो र धेरै भौतिक संरचना पनि ध्वस्त भयो। तर पनि परमेश्वरले चाहिँ के गर्नुभएको छ, अहिले फेरि त्यो बिग्रेको भत्किएको भौतिक संरचनाहरू फेरि पुनर्स्थापना गर्ने काम चाहिँ परमेश्वरले गर्नुभएको छ। परमेश्वरले आफ्नो दासहरूलाई प्रयोग गरेर चाहिँ अचम्मको काम गर्नुभयो। यद्यपि दुःखको समय थियो र पनि दुःखको समयमा पनि परमेश्वरले नेपालका मण्डलीहरूलाई, नेपालका मानिसहरूमाथि चाहिँ उहाँले दया गर्नुभयो, अनुग्रह गर्नुभयो।
यो दिवसमा चाहिँ तपाईँहरूले प्रार्थना पनि गर्नुभयो देशको लागि।
हजुर
अनि अब यो प्रार्थना चाहिँ क्रिस्चियनहरूको प्रार्थना शक्तिशाली हुन्छ। भूकम्पपछि चाहिँ कस्तो परिवर्तन आयो?
हजुर, हजुरले एकदमै राम्रो कुरा भन्नुभयो। मान्छेमा धेरैमा चाहिँ निराशा छाएको थियो अनि धेरैले आफ्नो घरबार विहीन भएका थिए, मानिसहरू आत्तिएका थिए, भयभीत थियो। एउटा साइकोलोजी रूपमा, मानसिक रूपमा पनि मान्छेहरू त्रसित अवस्थामा थिए। तर पनि नेपालका मण्डलीहरूले जब प्रार्थना गरे, एकतामा रहेर उनीहरूले प्रार्थना गरे, आँसु बगाएर उनीहरूले जब प्रार्थना गरे, त्यो प्रार्थनाको उत्तर स्वरूप चाहिँ परमेश्वरले अचम्मको काम गर्नुभयो। पहिलो कुरो भनेको चाहिँ भूकम्प पछाडि यति द्रुत गतिमा चाहिँ विश्वासीहरूको वृद्धि भयो अथवा प्रभु नचिन्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ प्रभुलाई चिन्न पाए, धेरै सुसमाचार चाहिँ व्यापक रूपमा फैलिएर गयो। अर्को कुरो चाहिँ भौतिक संरचनाहरू पनि, मण्डलीहरू पनि अत्याधिक रूपमा चाहिँ के भएको छ भन्दा निर्माण भएको कुरा चाहिँ हामीले थाहा पाउन सक्दछौँ। निर्माण भएको कुराहरू चाहिँ मण्डलीहरू पनि निर्माण भएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। अनि परमेश्वरले अचम्मको काम चाहिँ भूकम्प पछाडि गर्नुभयो। अनि धेरै
त्यो बेलामा अवस्था कहाली लाग्दो थियो, डरलाग्दो थियो।
हजुर
अनि मानिसहरू कहाँ जाने, के गर्ने, कसो गर्ने, सबै मान्छे बाहिर थिए। अनि त्यो बेलामा चाहिँ तपाईँ वा तपाईँको मण्डली वा क्रिस्चियनहरूले चाहिँ यो परमेश्वरको वचनबाट कसरी साहस पाए?
विशेष गरिकन त्यो बेलामा पनि यद्यपि मण्डलीहरू धेरै ठाउँमा भत्किएको थियो, सहरका कतिपय मण्डलीहरू सुरक्षित भए तापनि ग्रामीण भेगका विशेष गरिकन सिन्धुपाल्चोक, गोर्खा, अब धादिङ, काठमाडौँको पनि कति ठाउँहरूमा चाहिँ तहसनहसको अवस्था थियो। र पनि मानिसहरू खुल्ला चौरमा त्यति बेला चाहिँ परमेश्वरलाई चाहिँ उनीहरूले आराधना गरे। अनि मानिसहरूलाई वास्तवमा भन्ने तेरो मेरो भन्ने कुरो केही पनि रहेनछ।
यहाँ धनी पनि मर्नुपर्ने रहेछ, गरिब पनि मर्नुपर्ने रहेछ, मान्छेले जतिसुकै ठुलो बिल्डिङ बनाए पनि त्यो बिल्डिङ पनि भत्किएको देखियो। यी सबै कुरा हुँदा चाहिँ त्यहाँ चाहिँ एक प्रकारको समानता जस्तो, धनी पनि गरिब पनि एउटै टेन्टभित्र आए थिए होइन, अनि एउटा खुल्ला चौरभित्र चाहिँ उनीहरू आए। अनि त्यो आएको कारणले गर्दा त्यसरी चाहिँ उनीहरू सबै ठाउँमा एकै ठाउँमा चाहिँ जम्मा भए। त्यसले चाहिँ के अरे भन्दा एक प्रकारको एकता र हामीले दुःख परेको बेलामा एकअर्कालाई प्रेम गर्नुपर्ने रहेछ। एउटा प्रेम गर्नुपर्ने कुरा मानव मानवको बिचमा हामीले प्रेमको भावना बढेर गयो। अर्को कुरो मेलमिलापको भावना, हरेक त्यो नराम्रो कुरामा पनि हामीले चाहिँ पोजिटिभ सोचेर अगाडि बढ्यौँ भने त्यो चाहिँ राम्रै हुँदो रहेछ भन्ने कुरो नै मैले अनुभव पाएँ। र अर्को कुरो चाहिँ परमेश्वरलाई धन्यवाद होस्, नेपालमा अत्याधिक क्रिस्चियनहरूले त्यो बेलामा धेरैभन्दा धेरै सेवाको कामहरू गरे। यद्यपि त्यो मिडियाले कभरेज गरेन कतिचोटि सेकुलर मिडियाहरूले, तर पनि त्यसमा अब अहिले तपाईँ नै यहाँ विशेष वचन टिभीबाट तपाईँ हुनुहुन्छ, विश्वास थापाजी हुनुहुन्छ निर्देशक, हजुरले नै कतिचोटि चाहिँ त्यहाँ अब तपाईँकै थ्रुबाट एउटा मिडियाको थ्रुबाट पनि होइन सयौँ हजारौँको सङ्ख्यालाई चाहिँ मानिसहरूलाई सामान बाँड्नुभयो, कति महिना खाना पकाएर चाहिँ खुवाउनु भयो होइन त, कति अब विभिन्न औषधिहरूदेखि लिएर विभिन्न कुराहरू तपाईँले वितरण गर्नुभयो। तपाईँले आफूले सकेको आफ्नो तर्फबाट चाहिँ तपाईँले भनौँ न सेवा तपाईँले पुऱ्याउनु भयो, मानिसहरूलाई हारगुहार गरेर हुन्छ कि के हुन्छ कि कसो हुन्छ भनेर। अब यसरी हरेक मण्डलीले, हरेक पास्टरहरूले प्रायः जसो धेरैले चाहिँ आफ्नो कमजोर विश्वासीहरूलाई पनि र अर्को चाहिँ बाहिरका प्रभु नचिन्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि भेदभाव नगरिकन चाहिँ एकदमै सहायता गरेको कुराहरू चाहिँ त्यति बेला मैले थाहा पाएँ। अनि जब दुःख पर्छ क्रिस्चियनहरू चाहिँ युनिटीमा हुँदो रहेछन् भन्ने कुरो चाहिँ मैले त्यति बेला महसुस गरेँ, थाहा पाएँ।
यो चाहिँ अब पुनर्स्थापना दिवस भनेर मनाउनु भयो।
हजुर
नेपाल सरकारले चाहिँ बिर्सिसक्यो यो भूकम्प, सरकारले मजाले मनाउनु पर्ने हो।
हजुर।
तपाईँले चाहिँ सम्झिरहनु कारण के हो?
होइन, यस्तो अब यो सम्झिनुको कारण चाहिँ जुन दिन त्यो भूकम्प गयो, भूकम्प गइसके पछाडि पनि हामी मरेर गएको भएदेखि अथवा हामी संसारबाटै विलय भएदेखि यो कार्यक्रम हामीले गर्न सक्थेनौँ। मरेर जाने त कतिचोटि मण्डलीका बिचरा धर्मगुरुहरू पनि मरे, विश्वासीहरू पनि मरे, न प्रभु नचिन्ने दाजुभाइ दिदीबहिनीहरू पनि मरे, सबै मरे है। तर अब जो जति हामी बाँच्न सफल भएको छौँ त्यसमा पनि सबैले यो गर्नुपर्छ भन्ने मनसाय छैन। तर मलाई चाहिँ के मन आयो भन्दा हामीले एक प्रकारले धन्यवाद दिनुपर्छ। एकजना साथी हुनुहुन्थ्यो, मैले चिनेको साथी, अनि उहाँले चाहिँ यद्यपि उहाँ नेपाली होइन, नेपाली नभए तापनि नेपाल देशप्रति उहाँले चाहिँ प्रार्थना गर्नुपर्छ, नेपाल यो यस्तो विषम परिस्थितिमा चाहिँ हामीले देशको निम्ति प्रार्थना गर्नुपर्छ भनेर उहाँलाई त त्यो मन आयो भनेदेखि हामी नेपालीले झन् किन नगर्ने त? हाम्रै देशको लागि हामीले किन माया नगर्ने? हाम्रो जातिको लागि, हाम्रो देशको लागि, हाम्रा मानिसहरूको लागि हामीले गर्नुपर्छ र यसलाई चाहिँ हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा चाहिँ हाम्रो जीवनमा रहन्छ। जसरी हामीले बाइबलमा देख्छौँ नि, नेहेमियाले पनि यरूशलेमको पर्खाल भत्किँदाखेरि त्यहाँ विरोधीहरूले, बैरीहरूले, शत्रुहरूले आएर भत्काइदिँदाखेरि उसले एक अध्यायमा हामीले हेर्छौँ भने त्यहाँ धुरु धुरु रोएर चाहिँ एकदमै रोएर चाहिँ जब उनले प्रार्थना गरेका छन् त्यहाँ अचम्मको घटनाहरू घटेको कुराहरू हामीले थाहा पाउन सक्छौँ। उनले चाहिँ त्यो निर्माण गर्न चाहिँ उनी सम्भव भएको कुराहरू हामीले देख्न सक्छौँ। अनि हरेक असम्भव कुरा चाहिँ प्रार्थनाद्वारा चाहिँ के हुँदो रहेछ भन्दा सम्भव हुँदो रहेछ। परमेश्वरले चाहिँ प्रार्थनाको उत्तर स्वरूप अहिले हेर्नुहोस् त, नेपाल देशमा चाहिँ कति अचम्मको काम प्रभुले गर्नुभएको छ। मण्डली नभएको सायद गाविस छैन होला, मण्डली नभएको जिल्लाको कुरा छोडौँ होइन, टोल टोलमा अहिले हरेक ठाउँ ठाउँमा चाहिँ चर्चहरू चाहिँ के भने स्थापित हुँदै गइरहेछ, प्रभुको कामहरू बढ्दै गइरहेछ, क्रिस्चियनहरूको जनसङ्ख्या पनि वृद्धि हुँदै गएको छ। यो चाहिँ के हो त भन्दा आशिषको कुरा हो। परमेश्वरले चाहिँ अचम्मको काम चाहिँ गर्नुभएको छ।
अब यो भूकम्पपछि चाहिँ कुन कुन क्षेत्रमा चाहिँ पुनर्स्थापना हुनु आवश्यक छ?
अब यसमा भूकम्प पछाडि भौतिक संरचनाका मात्रै कुरा आएन होइन त, मण्डली सुन्दर मण्डली बनाउने कुरा भौतिक संरचनाका कुरा मात्रै भएन। अब आत्मिक रूपमा पनि के गर्नु पर्छ त भन्दा हाम्रो खराब बानीहरू, खराब चालचलनहरू, खराब सोच विचारहरू पनि त्यो चाहिँ कि भूकम्पले घर भत्काएको जस्तै हामीभित्र भएका नराम्रा कुराहरूलाई पनि भत्काउनु पर्यो, पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ हामी आत्मिक रूपमा चाहिँ हामी के गर्नु पर्छ त भन्दा मण्डली अब बढ्दै जानु पर्यो, प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने होइन, सुसमाचारको कामहरू अहिले मान्छेले कतिचोटि रोकेका छन्। अहिले सुसमाचारको कामलाई अहिले मानिसहरूले अहिले कहिले डर त्रासले, धम्कीले, कहिलेकाहीँ मलाई चाहिँ प्रहरीले आएर समात्छ कि भनेर डरले पनि मानिसहरूले अहिले सुसमाचारको काम गरिराखेको देखिँदैन। मण्डलीहरूले यो कामलाई एकदमै कम, मण्डलीहरूले थोरै सङ्ख्याले मात्रै यो कामहरू गरिराखेका छन्। तर महान आज्ञा मत्ती 28:18-20 हेर्दा त यो काम, यो सेवा त हामी सबैजनाले गर्नुपर्ने। प्रभुले दिएको आदेशलाई मान्छेले रोकेर रोक्नु हुँदैन। मान्छेले रोकेर रोक्न खोज्छ भने पनि हामी नडराइकन साहसपूर्वक चाहिँ हामीले यो काम गर्नुपर्छ। त्यस पछाडि मैले अघि भन्दै थिएँ, अब भौतिक रूपमा मात्रै होइन, आत्मिक रूपमा प्रार्थनाद्वारा सबै कुराद्वारा चाहिँ हामी के हुनुपर्छ, वृद्धि र विकास हुँदै जानुपर्छ। र अर्को कुरो चाहिँ नेपालका मण्डलीहरू अब चाहिँ के हुनुपर्छ भन्दा हरेक क्षेत्रमा एउटा पोलिटिक्समा पनि अब जानु पर्यो, राजनीतिमा पनि जाने, व्यापार व्यवसायमा बिजनेसमा पनि जाने, होइन त। अब क्रिस्चियनहरूले अब स्कुल सञ्चालन गर्नु पऱ्यो, हस्पिटल सञ्चालन गर्नु पऱ्यो, अब क्रिस्चियनहरूको डिपार्टमेन्ट हुनु पऱ्यो, स्टोर हुनु पऱ्यो, अब हुनु पऱ्यो। अहिले भैँसेपाटीमा यसो जानुपर्छ, माथि जानुपर्छ, खुसी लाग्छ। क्रिस्चियनको चाहिँ अब एउटा क्याब कफी सप छ, क्रिस्चियनको चाहिँ मासु पसल देखिन्छ कतै, कतै क्रिस्चियनको सुन पसल देखिन्छ हेर्नुहोस्, कतै क्रिस्चियनको चाहिँ चिकन त्यो काट्ने ठाउँ देखिन्छ, माछा मासु पसल देखिन्छ, कतै कतै तरकारी पसल देखिन्छ, कतै के देखिन्छ, कतै के देखिन्छ। अनि यो देख्दा चाहिँ अब चाहिँ अलिकति खुसी लागेर नै आउँछ। अबका जेनेरेसन चाहिँ हामी चाहिँ भिन्दै भिन्दै प्रकारले चाहिँ जुनसुकै काम गरे तापनि हाम्रो लक्ष्य भनेको प्रभुलाई खुसी पार्ने तरिकाले चाहिँ हामीले गर्नुपर्छ। अनि यसबाट नै सुसमाचार काम हुन्छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा विशेष गरिकन आजको दिन म यही अनुरोध गर्न चाहन्छु, हामी जो जति बाँच्न सफल भएका छौँ, आज रेस्टोरेसन डे पनि भनेर चाहिँ हामीले भनेका छौँ, पुनर्निर्माणको दिन अनि एउटा दिवसको रूपमा चाहिँ आज विशेष गरिकन नेपाल देशैभरि अहिले क्रिस्चियन समुदायभित्र कति जानेका बुझेका मानिसहरूले चाहिँ आज मण्डलीमा प्रार्थना सभाहरू राखेर त परमेश्वरलाई धन्यवाद दिने काम गरेका छौँ। यद्यपि हामी CMM 25ले चाहिँ हाम्रो आज चाहिँ सातवटै प्रदेशमा चाहिँ प्रदेश प्रमुखहरूले चाहिँ त्यहाँ चाहिँ एउटा आजको हाम्रो यहाँ हामीले राखेको जस्तै खालको सभा कार्यक्रमहरू राखेर चाहिँ यो देश नेपालको लागि चाहिँ उहाँले प्रार्थना गरिराख्नु भएको छ। अनि विशेष गरिकन CMM यो W यो 25को काम भनेको चाहिँ के हो त भन्दा सुसमाचार मिडियाको मार्फतबाट सुसमाचार सुनाउने, होइन त। मिडिया अब आज हामीले विभिन्न तरिकाद्वारा चाहिँ परमेश्वरको काम चाहिँ संसारभरि चाहिँ हामीले पुर्याउनुपर्छ भन्ने कुरा नै हो। अनि यसको लागि हजुरहरूले सबैजनाले प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
हस्, जय मसीह।